शिक्षामा लगानी गरौँ भन्ने शीर्षकको शार्दूलविक्रीडित छन्दको कविता कवि श्री कृष्णशरण उपाध्याय पौडेलज्यूको। एकै कवितामा हामी थरी थरीका लयको प्रयोग गर्नेछौँ। शिक्षामा लगानी गरौँ। जग्गा श्रीधन निम्ति मात्र जिउने, धिक्कार हो जीवन, मूर्छामा रहने र मद्य पिउने, धिक्कार हो जीवन। जग्गा श्रीधन निम्ति मात्र जिउने, धिक्कार हो जीवन, मूर्छामा रहने र मद्य पिउने, धिक्कार हो जीवन। खानै मात्र त छाड मछाड त पशुले गर्छन् जहीँ हैन र, खाई मात्र रहेर कीट कमिला मर्छन् जहीँ हैन र। धरती जगमग पार्नु हो यदि भने, चाहिन्छ शिक्षा-बल। माटो मगमग पार्नु हो यदि भने, चाहिन्छ इच्छा-जल। शिक्षा मात्र प्रकाशको चहकिलो हो ज्योतिदायी रवि। शिक्षा मात्र विकासको प्रविधिको हो शक्तिशाली छवि। आँखा बन्न समाजको र युगको, होस् साधना जोडको। भाका बन्न निरीहको अबलको, होस् भावना तोडको। घोटे चन्दन बन्छ पत्थर कडा, घोट्ने लगातार हो। रोपे नन्दन बन्छ ऊषर धरा, रोप्ने धुवाँधार हो। शिक्षामा धनको लगान गरिए आँखा नयाँ खुल्दछन्। शिक्षामा तन प्राण दान गरिए ढोका नयाँ खुल्दछन्। फेर्ने हो यदि काँचुली मुलुकको, विज्ञानको मित्र हौँ। गर्ने हो यदि काम अद्भुत कुनै, अज्ञानको शत्रु हौँ। हाम्रोमा किन जेम्सवाट नहुने, शिक्षा दिए सुन्दर। हाम्रोमा किन कार्लो मार्क्स नहुने, दीक्षा दिए अब्बल। शिक्षाबाट कलाम एडिसन के जन्मन्नथे देशमा, आइन्स्टिन र ग्यालिलियो स्टिफन के जन्मन्नथे देशमा। आइन्स्टिन र ग्यालिलियो स्टिफन के जन्मन्नथे देशमा। बन्ने हो बलियो भने समयको जे माग हो त्यो बुझौँ। बन्ने हो दरिलो भने भुवनको जे राग हो त्यो सुनौ। आविष्कार नयाँ हुने किसिमका शिक्षा दिलाउँ अब। श्री सम्पत्ति र शक्ति युक्ति बलले झन् झिलमिलाउँ अब। श्री सम्पत्ति र शक्ति युक्ति बलले झन् झिलमिलाउँ अब, झन् झिलमिलाउँ अब। जय होस् कृष्णशरण उपाध्यायज्यूको। अर्को उहाँको कविता छ मेरो दृष्टिमा काव्य। यो पनि शार्दूलविक्रीडित छन्दमै छ। के हो काव्य नशा चमत्कृति कला, जान्नेहरूले भनौँ।
के हो ताल मृदङ्ग ढोल तबला बुझ्नेहरूले भनुन्। मेरा लागि विचार भाव लयको संवेदन काव्य हो। हो तीखो अनुभूति साथ रसको सञ्चेतन काव्य हो। ऐना स्वच्छ बनेर जीवन जगत देखाउने काव्य हो। लेख्ने दृश्य दशादि कनफगत लेखाउने काव्य हो। मान्छेको मन चन्द्र सूर्य जसरी चम्काउने काव्य हो। साथै मानव लक्ष्यको क्षितिजमा लम्काउने काव्य हो। बत्ती बन्दछ अन्धकार पथमा जे तत्त्व त्यो काव्य हो। ऊर्जा बन्दछ दुःखका बखतमा जे तत्त्व त्यो काव्य हो। जेले जीवन सत्य बोल्दछ उही शब्दांश नै काव्य हो। जेले सृष्टि रहस्य खोल्दछ उही वाक्यांश नै काव्य हो। जेले घोच्दछ चस्स चस्स मुटुमै दुर्दान्त काँडा बनी, जेले चिर्दछ चर्र चर्र दिल नै सीमान्त पीडादि। त्यस्तो भुल्न कहीँ कसै नसकिने शब्दावली काव्य हो। विद्युत झैँ कि त वज्र झैँ चहकिने वाक्यावली काव्य हो। बढ्ने आश निराशका नयनमा जे हो त्यही काव्य हो। उठ्ने लास उदास सासपनमा जे हो त्यही काव्य हो। जेले कायर भिड्दछन् समरमा त्यो जोस नै काव्य हो। जेले मूर्छित जाग्दछन् भुवनमा त्यो होस नै काव्य हो। जे जेमा मधु छन् सँगै मधुरिमा ती वस्तुमा काव्य छ। जे जेमा प्रिय छन् सँगै प्रियतमा ती वस्तुमा काव्य छ। जेले देख नदेख भन्छ रमिता त्यो तत्त्व नै काव्य हो। जेले लेख न लेख भन्छ कविता त्यो तत्त्व नै काव्य हो। जे जेमा छ कला परिष्कृति नयाँ त्यो ठाउँमा काव्य छ। जे जेमा छ घना चमत्कृति जहाँ त्यो ठाउँमा काव्य छ। जेमा उत्तम बुद्धिको हृदयको आभा छ त्यो काव्य हो। जे जेमा करुणादि काव्य रसको शोभा छ त्यो काव्य हो। जे जेमा करुणादि काव्य रसको शोभा छ त्यो काव्य हो। जय होस् कृष्णशरण उपाध्याय पौडेलज्यूको।